मानव अधिकारको संरक्षण र सम्वर्धनमा आयोगले खेल्दै आएको अग्रणी भूमिकाको म प्रशंसा गर्दै आयोगको सशक्तिकरणका निम्ति नेपाल सरकारको हमेसा साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि राष्ट्रिय मानव अधिकार आयोगले गरेका प्रभावकारी तथा प्रशंसनीय कार्यहरू नेपाल सरकारको प्रयास र नागरिक समाजको सहयोगको कारण लगातार पाँचौं कार्यकालमा पनि Global Alliance of National Human Rights इन्स्टिट्युसनको मूल्याङ्कनमा राष्ट्रिय मानव अधिकार आयोग ए श्रेणीमा कायम छ। यस सूचकले आयोगको भूमिका उत्कृष्ट रहेको कुरालाई प्रमाणित मात्रै गरेको छैन, मानव अधिकारप्रति राज्य र राजनीतिक शक्तिहरूको बलियो प्रतिबद्धता र एकबद्धता रहँदा आयोगले मानव अधिकारका विश्वव्यापी मान्यता र क्षेत्रहरूमा नेतृत्व लिन सक्षम भएको तथ्य समेत प्रमाणित भएको छ। यस महत्त्वपूर्ण उपलब्धिका लागि आयोगको नेतृत्व, कर्मचारी संयन्त्र तथा अधिकार कर्मीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मानव अधिकारलाई मर्यादा र स्वतन्त्रताको साँघुरो घेराभित्र परिभाषित बुझ्नु हुँदैन र बुझ्न सकिँदैन पनि। यसलाई मानवीय जीवनका बहुआयामिक पक्षहरूको बृहत र सूक्ष्म अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा कार्यान्वयन गर्नुपर्दछ। हाम्रा लागि राष्ट्रभित्र मानव अधिकारका स्थापित मान्यता तथा मर्मसहितको न्यायिक, सुरक्षित र शान्तिपूर्ण समाज स्थापना आजको आवश्यकता र चुनौती दुवै हो। शासन प्रणालीका आयामहरूमा सुधारका लागि विभिन्न सकारात्मक पहलहरू गरिएका छन्। नेपाल सरकारले दिगो विकास लक्ष्य सन् 2015 देखि 30 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव, पृथ्वी, शान्ति, साझेदारी र समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने प्रयास गरिएको छ। मानव अधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकन तेस्रो चक्रबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानव अधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई विदितै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप ऐन परिमार्जन गर्नुपर्ने भएकाले यस विषयमा साझा अवधारणा निर्माण गरी तार्किक निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी हाम्रा सामु छ। यस सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ काम गरिरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सदैव प्रतिबद्ध छ। राष्ट्रिय मानव अधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार गम्भीर रहेको पनि म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। संविधान जारी भइसके पछाडि आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरिसकेको छ। सङ्घीय संरचना अनुरूप आयोगको कर्मचारी सेवा शर्त सुविधालाई समावेश गरी विधेयक तर्जुमा गरी यथाशीघ्र ऐन निर्माण कार्यलाई मूर्त रूप दिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। किनभने यस सन्दर्भमा मैले पनि राम्रोसँग हेरिराखेको छु, मानव अधिकार आयोगमा काम गर्ने कर्मचारी साथीहरूको जुन सेवा सुविधाको जुन स्थिति रहेछ त्यो वास्तवमा एक प्रकारले कायल लाग्दो पनि छ। त्यसतर्फ आजका दिनसम्म ध्यान पुग्न नसकेको अनुभव हामीले पनि गरेका छौँ। त्यस कारणले यो विषयलाई पनि हामीले उल्लेख गरेका छौँ भन्न ठान्छु। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अगाडि बढाइने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। आयोगले आफ्नो स्थापना कालदेखि नै मानव अधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानव अधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नका लागि आयोगले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका निम्ति समेत आयोग परिवार र सम्पूर्ण अधिकार कर्मीहरूमा हार्दिक आभार पनि म प्रकट गर्न चाहन्छु। नागरिक समाज सम्बद्ध संस्थाहरूको भूमिकालाई फराकिलो बनाई सरकारले विकासका साझेदारका रूपमा व्यवहार गर्दै आइरहेको छ र यस सम्बन्धमा भएका व्यावहारिक र कानुनी अडचनहरूलाई हल गर्न सरकार तत्पर छ। समाजका विभिन्न क्षेत्रमा क्रियाशील रही मानवाधिकार संरक्षणलाई खबरदारी गर्दै आएका मानवाधिकार रक्षकहरूका लागि कार्य गर्ने सहज वातावरण सिर्जना गर्न र उत्प्रेरणाको कायम कार्यक्रम तयार पारी लागू गर्न सरकार प्रतिबद्ध रहेको कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। मानवाधिकार रक्षकहरूको भूमिकालाई राज्यका निकायहरूमा सम्मान गर्ने वातावरण सिर्जना गरिनुपर्छ। उनीहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक कार्यहरू अगाडि बढाउनु पर्दछ। उनीहरू मार्फत मानवाधिकारका विविध आयामहरूको पक्षमा पैरवी र खबरदारीको क्षेत्र विस्तार गरिनुपर्दछ भन्नेमा सरकार स्पष्ट छ। यस अवसरमा मानवाधिकार रक्षकहरूको संरक्षण र पहिचानको कार्यमा कार्य गर्न राष्ट्रिय मानवाधिकार आयोगले अगाडि सार्ने कार्यक्रम र कदममा सरकारको समर्थन र सहयोग रहने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु।